What's up and welcome back to the new video. आजको भिडियोमा हामीले पाइथनको मा कसरी छ प्याटर्नहरू जुन मैले पढाएको थिएँ, रेगुलर एक्सप्रेसन रेगेक्स जुन मैले पढाउने भनेको थिएँ हैन, त्यसको दोस्रो भिडियो त हो। आज हामीले चाहिँ प्याटर्नलाई कम्पाइल गर्नु मिल्छ कि भनेको, फर इक्जाम्पल यस्तो बुझ कि हामीलाई कहीँ गयौँ हामी हैन, कहीँ गएर क्वालिटी चेक गर्ने कुनै कुराको मानौँ, कम्पनीलाई पनि कम्पनी बनायौँ हामीले, त्यहाँ गएर क्वालिटी चेक गर्ने हो। क्वालिटी चेक गर्नलाई गएर कुनै पनि अब्जेक्ट या कुनै कुरालाई हेर्नुपर्छ अनि दुईचोटि हामीलाई हतौडाले हान्नुपर्छ मानौँ होइन, टकटक गर्नु, जुन पास हुन्छ त्यो चाहिँ एक ठाउँ राख्ने, नभएको अर्को ठाउँ राख्ने। त्यो गएर हामीले हातले गरिराखौँ मानौँ होइन, हातले गरिराखौँ। त्योभन्दा त एउटा यस्तो मेसिन बनाउन सकिन्छ कि जसमा सामान गएपछि हतौडाले टकटक गर्छ, ठिक छ भने त्यसलाई एक ठाउँ फालिदिन्छ, होइन भने अर्को ठाउँ फाल्छ। हो, प्याटर्न भनेको त्यस्तै हो। हामीले मेसिन जस्तो बनाउँछौँ, मेसिन होइन, म भन्न खोजेको बुझ, हामीले एउटा यस्तो उपकरणमा, उपकरण फेरि मेसिनै भयो होइन, यस्तो टुल बनाउन सक्छौँ या कुनै अब्जेक्ट बनाउन सक्छौँ जसलाई प्रयोग गरेर हामीले चाहिँ कुनै पनि स्ट्रिङमा प्याटर्नहरू हेर्न सकिन्छ कि त्यो प्याटर्न म्याच गरेको छ कि छैन भनेर हामीले चाहिँ हेर्न सकिन्छ है। अब पाइथनमा प्याटर्नलाई कम्पाइल गर्ने कुरा त्यही नै हो। प्याटर्न बनाइन्छ, कम्पाइल गरेर चाहिँ यो प्याटर्न हो भनेर चाहिँ हामीले हेरिन्छ अनि त्यो प्याटर्न एक ठाउँ राखिन्छ। त्यसपछि त्यो प्याटर्नलाई युज गरिन्छ कि त्यहाँ छ कि छैन, यस हिसाबको प्याटर्न फलो गरेको चाहिँ टेक्स्ट छ कि छैन भनेर चाहिँ युज गरिन्छ। हेर प्याटर्नलाई कसरी बनाउने देखाउँछु म। How to use rules re dot compile pattern भन्ने मेथड भनेको छ। अब यिनी कुराहरू चाहिँ रिभिजन गर्दै जाने, हेर्दै जाने होइन, बल्ल चाहिँ कुरा क्लियरली चाहिँ बुझिन्छ। हरेक ठाउँ परेको हुन्छ भन्ने होइन, तर थाहा भएको राम्रो हो होइन। पढ्दाखेरि मैले पढेको थिएँ भन्नु त पऱ्यो नि त, मैले पढेको छु भन्नु त पऱ्यो, हो त्यही भएर चाहिँ मैले पढाइरहेको छु है। ल नत्र भने W3 स्कुलको कोर्सहरू पाइथनको होइन, अनि ट्युटोरियल्स पोइन्ट एकदम बेस्ट छ, त्यो गरे पनि केही हुँदैन, त्यहाँबाट फलो गरे पनि हुन्छ। How to use re dot compile method भनेको छ। सुरुमा आरई डट कम्पाइलमा प्याटर्न लेख्ने, त्यसपछि फ्ल्याग्स लेख्ने है। फ्ल्याग्स भनेको चाहिँ मेथडहरू, बिहेभियरहरू जुन मोडिफाई गर्न सकिन्छ, रेगेक्स डट फ्ल्याग गरेर भ्यालुहरू जुन हुन्छ त्यहाँबाट। यहाँ चाहिँ फ्ल्यागहरू हेरेर यति सबै छन्, यिनी पछि हामीले हेरौँला होइन। फ्ल्याग्स 0 भनेको छ, कुनै पनि फ्ल्याग्स नदिने भनेको। कम्पाइल गर्छ, यो चाहिँ एक्सप्रेसन हो, प्याटर्न हो है। ल pattern in string format, string फर्मेटमा लेखेको छ र स्ट्रिङ फर्मेट भनेर गरेको छ। अनि फाइन्ड अल भनेर जेसा एन्ड क्याली पाँचवटा नम्बर भएको चाहिँ यसले चाहिँ फाइन्ड गर्छ, जेसा र क्याली पाँचवटा फाइन्ड गर्यो ल होइन। स्ट्रिङ प्याटर्न एउटा चाहिँ डिजिटहरू फाइन्ड गर्छ यसले, कम्पाइल गऱ्यौँ, प्याटर्न डट फाइन्ड अल गरेर टार्गेट स्ट्रिङ लेखिदिने होइन, प्याटर्न लेख्ने हो नि त हामीले। एउटा प्र्याक्टिकल्ली गरौँ, आरई डट कम्पाइलबाट हुन्छ कि नै होइन, प्र्याक्टिकल्ली गरौँ, त्यसपछि हामीले थाहा पाउँछौँ कि कसरी गर्ने भनेर। म्याच पनि गर्न पाइयो होइन। अनि यसमा म्याचले सायद बुलियन रिजल्ट दिन्छ। सिङ्गल टार्गेटबाट अब धेरै प्याटर्नहरू चाहिँ सर्च गर्नु छ भने आरई डट कम्पाइल युज नगर्ने भनेको छ। अनि सर्च र म्याचहरू चाहिँ हामी युज गर्न सकिन्छ। अब पहिला प्र्याक्टिकल्ली कोड हेरौँ है। जस्तो म यहाँ गएर राइट क्लिक गरेर न्यू फाइल गरेर re.py गरेँ, खास आरई होइन के अरे आरइएस लेखौँ है, इम्पोर्ट आरई रेगुलर एक्सप्रेसन भनेको है। अब प्याटर्न लेखौँ है, पहिला प्याटर्न लेख्ने र डाटा, रमा फरवर्ड स्ल्यास डी भनेको डिजिटहरू भनेको है। अब कम्पाइल गरौँ है, कम्पाइल भनेर अब आरई डट कम्पाइल भनेर हामीले यसमा चाहिँ सुरुमा प्याटर्न लेखेर प्याटर्न भनेर प्याटर्न पास गर्ने होइन। अनि अर्को चाहिँ हाम्रो फ्ल्याग्स भनेको छ के अरे, फ्ल्याग चाहिँ 0, फ्ल्याग केही नगर्ने भनेको कम्पाइल गऱ्यौँ। अब स्ट्रिङ है, हेर स्ट्रिङ लेखौँ, hi Vishu you are 21 years old, you are 21 years old लेख्यौँ, ल सक्यो। अब कम्पाइल गऱ्यौँ प्याटर्नलाई डिजिटहरू फाइन्ड गर्ने भनेर होइन, नत्र भने पाँचवटा नम्बर भएको कसरी पत्ता लगाउने, पाँचवटा नम्बर भएको चाहिँ हाम्रो डिजिट चाहियो भने यसरी गरेर 5 गरेर 5 गरेर यति गर्ने। यसरी गर्ने हैन। ल भयो हैन। अब त्यसपछि अब हामीले के गर्नुपर्छ त, कति सजिलो छ कि, जस्तो प्याटर्न डट फाइन्ड के कम्पाइल्ड डट फाइन्ड अल गर्ने। यसले चाहिँ हाम्रो स्ट्रिङ लिन्छ, स्ट्रिङ चाहिँ हाम्रो स्ट्रिङ भयो हैन। डाटा लेखिने कति सजिलो हैन। यति लेखेपछि प्रिन्ट गर डाटा, प्रिन्ट डाटा सक्यो त। यो कोड चलाऊ। अब के एरर आयो त? यसले एरर त भन्नु पर्यो नि त केही। मलाई लाग्छ प्याटर्न गलत लेखेछौँ हामीले। प्याटर्न गलत हुने चान्स 90% छ है। डिजिट 3 भन्यो के अरे, हाम्रो खास प्याटर्न यहाँ लेखेको छ। फर इक्जाम्पल डब्लु पनि लेख्नुपर्ने हो के अरे। डब्लु है। ल अब चलाम, हेर बल्ल आयो है। डब्लु चाहिँ लेखेनौँ। वर्डहरू पाँचवटा चाहिँ बी फोरमा लाग्छ यो एन्डिङ भनेको नयाँ न्यू लाइन यताउति नहेर्ने यताउति भनेको के भनेको थाहा छैन, तर मलाई लाग्छ बीबाट चाहिँ हामीले एउटा चाहिँ यो प्याटर्नहरूमा पढ्छौँ, पढ्न त त्यहाँदेखि खोजौँ न। जस्तो हाम्रो यहाँ गएर हेर्दा म्याच अनि फाइन्ड क्याप्चरिङ ग्रुप मेटा क्यारेक्टरमा चाहिँ छ कि, मेटा क्यारेक्टरमा लेखेको हुनुपर्छ। मेटा क्यारेक्टरमा लेख्दा ब्याकस्ल्यासले चाहिँ एस्केप क्यारेक्टरमा युज गर्छ। 1 for one of the special character भने हामीले युज गर्न सकिन्छ ब्याकस्ल्यास एउटा स्पेसल क्यारेक्टरको लागि। अरू त मेटा क्यारेक्टरको त केही धेरै केही दिएको छैन, तर एनको कुराहरू होइन त्यो चाहिँ दिएन नि होइन, तर दिन्छ यहाँ दिन त। यहाँ दिएको छ। डब्लुले चाहिँ अल्फान्युमेरिक क्यारेक्टरलाई म्याच गर्छ, बीबाट एम्प्टी स्ट्रिङ भनेको छ। एम्प्टी अगाडि पछाडि एम्प्टी स्ट्रिङ हुनु पर्यो, बिचमा चाहिँ पाँचवटा क्यारेक्टर फर इक्जाम्पल त्यही नै हो मैले भन्न बुझेँ मैले होइन। दुईवटा बी हुनु भनेको अगाडि पछाडि एम्प्टी स्ट्रिङ हुनु पर्यो होइन। त्यसपछि डब्लुले चाहिँ अल्फान्युमेरिक पाँचवटा हुनु पर्यो कि, जस्तो फर इक्जाम्पल 1 2 3 4 5। ल अब मैले चलाएँ भने 4 4 4 पनि यसमा एड भयो। अल्फा न्युमेरिक न्युमेरिक पनि हुन्छ, अल्फा पनि, अल्फा भनेको अल्फाबेटिकल पनि दुइटै चाहिँ डाटा यसले दिन्छ होइन। कम्पाइल गऱ्यौँ भनेको यो प्याटर्न जुन बन्यो नि, यो प्याटर्न डाइरेक्टली कम्पाइल गऱ्यौँ कि होइन, के गर्यौँ कम्पाइल गऱ्यौँ। अब आरई डट एकचोटि हेरौँ है, आरई डट फाइन्ड अल भनेर प्याटर्न, प्याटर्नमा प्याटर्न होइन, अनि स्ट्रिङमा चाहिँ स्ट्रिङ। अब पनि के गरौँ हेरौँ है, अब प्रिन्ट गर्छ कि नै यसले, अब प्रिन्ट गर्ने ट्राई गरौँ। अब प्रिन्ट गर्ने ट्राई चलाऊँ यसलाई, चल्यो, सेम हो। आरई डट फाइन्ड अलले पनि गर्यो। त यो कम्पाइल गरेपछि यसले एकचोटि कम्पाइल गरिदिन्छ कि त्यसलाई होइन, एकचोटिमा त्यो लिन्छ कि आफूले स्टोर गर्छ। त्यसपछि सेम कुरालाई हामीले रिपिट गरेर चाहिँ सर्च गर्न सकिन्छ प्याटर्नहरूलाई कम्पाइल गर्ने। अब प्याटर्न कसरी लेख्ने भन्ने कुरा चाहिँ लेखेको छैन है, हामीले लेखेको छैनौँ नि अहिले होइन। यसले चाहिँ प्याटर्न अब्जेक्ट रिटर्न गर्छ, त्यो कुरा पनि ख्याल गर, फाइन्ड अल गर्छ। अनि म्याचले के रिटर्न गर्छ त, म्याचको कुरा पनि हेर्नु पऱ्यो होइन। अब प्रिन्ट भनेर यसमा कम्पाइल्ड डट म्याच पनि गर्नु पऱ्यो होइन। म्याच गर्दा स्ट्रिङ चाहिँ स्ट्रिङ म्याच गर्छ, ट्रु या फल्स हुनुपर्ने सायद, नन, त्यही त म्याच गरेर कुनै पनि दिएन, ट्रु फल्स भन्दा पनि कुनै पनि म्याच यसले गरेन। अनि म्याच भनेको मेथड हो, स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट यसले लिन्छ। पोजिसन 0 एन्ड पोजिसन भन्ने पोजिसन र एन्ड पोजिसन गरेको छ। स्ट्रिङ हामीले चाहिँ पठायौँ यसमा होइन, म्याच चाहिँ यसले गरेन, नन भन्यो के अरे, यसको काम के होला र यहाँ लिएर है, म्याचले के गर्छ त, कम्पाइल गरेर फाइन्ड अल गर्ने हो। अरू त कम्पाइल गऱ्यौँ हामीले, फाइन्ड अल म्याच पनि हुनुपर्ने हो है। यहाँ फाइन्ड अल त गरिसक्यौँ हामीले। अनि प्याटर्न डट म्याच गर्नु पनि पाइयो। Call to search and match भनेको हामीले चाहिँ जे होस् फाइन्ड अल नै युज गर्ने प्याटर्नहरू खोज्नको लागि हैन। नत्र हामीले चाहिँ म्याचद्वारा चाहिँ के गर्न सकिन्छ, स्पेसिफिक हामीले स्टार्टिङ र एन्डिङ पोजिसन दिन सकिन्छ। फर इक्जाम्पल स्ट्रिङ भयो के अरे, स्टार्टिङ पोजिसन 1 भयो, कमा एन्ड पोजिसन चाहिँ हाम्रो 12 भयो कि हैन। अब हेरौँ है, अब आउने हो कि अहिले पनि आएको चाहिँ छैन, केही भएन। यो मेथडहरूले चाहिँ यसले रिटर्न के गर्छ त, एसटिआर रिटर्न गर कि त त्यही त्यस्तो लाग्यो कि स्ट्रिङ रिटर्न गर्छ जस्तो लाग्यो, तर यसको बारेमा हेरौँ है एकचोटि। कन्ट्रोल सी गरौँ। क्लाउड नामको चाहिँ एआई छ एउटा, त्यसले पनि राम्रो पर्फर्मेन्स दिएको छ। म्याचले किन काम गर्ने हेरौँ। पढ्ने भनेको नै यसरी एआईद्वारा अलिअलि पढ्दै जाने हो, सबै कुरा चाहिँ घोक्न पर्छ भन्ने त्यो भएन। त्यही नि अब एउटा कुरा के भयो भने यो चाहिँ चलेन, फ्री कुनै पनि छैन, तर डिपसिक फ्री छ। पर्फर्मेन्स त क्लाउडको पनि एकदम राम्रो छ, डिपसिक पनि त्यति नराम्रो छैन। डिबग गर्ने, यसले डिबग गरिदिन्छ। हामीले म्याचको चाहिँ लेख्न जान्दैन क्या अलिकति। हेरौँ यसले के भन्छ, यसले भनिसकेपछि हामीले त्यो प्याटर्न लेखौँला, मिलिहाल्छ त्यसपछि। अब फाइन्ड अल त ठिकै छ, फाइन्ड अल मेथड ठिक छ। अब भनेपछि the substring is checked is Bishu भनेको छ हैन, करेक्ट आउटपुट नन भनेको छ। अब हाम्रो चाहिँ यसमा एन्ड पोजिसन सर्च पनि गर्नु पाइयो हैन, तर हाम्रो चाहिँ मेन सर्चबाट चाहिँ म्याच अब्जेक्ट चाहिँ दिन्छ यसले, सर्च गर्नु चाहिँ मिल्यो अनि म्याच भन्दा सर्च गर्नु पनि मिल्यो। सर्चले पनि हाम्रो चाहिँ दियो हैन, स्टार्टिङदेखि एन्डसम्म पोजिसन 3 to 8 मा हाम्रो चाहिँ छ भनेको छ, 1 2 3 4 5 6 7 8 3 to 8 दिएको छ भन्ने बुझाएको छ। ठिक छ, सर्च हामीले युज गर्नु पनि थियो, सर्च पनि युज गर्ने। अनि फाइन्ड अलबाट एकदम सजिलै चाहिँ मिल्छ है यो गर्न, त्यही हाम्रो सर्च चाहिँ गर्नुपर्छ भन्ने भएन, फाइन्ड अलबाट पनि मिल्छ। अनि म्याच जुन भनेको छ, म्याच कहाँ छ, म्याच गरेन मैले, हाम्रो चाहिँ सोधौँ भन हैन, म्याच हाम्रो चाहिँ चाहियो, use match for the result, result भनौँ मैले के भन्छ, म्याच हाम्रो युज गरेर रिजल्टको लागि भनौँ। अब म्याच गर्नको लागि हाम्रो चाहिँ सुरुबाट चाहिँ म्याच गर्नु पर्यो भनेको छ, भनेको 3बाट गर्नु पर्यो नि त। अब हेरौँ है, यसलाई चलाऊँ विशु। अब हेरौँ है, म्याच गरौँ है यसलाई।
म्याच गरौँ। ल, बल्ल म्याच गर्यो। स्टार्टिङबाट म्याच गर्नु पर्दो रहेछ म्याचको लागि हैन। अनि कम्पाइल्ड सर्चको लागि परेन, कम्पाइल्ड सर्चको लागि जिरोबाट गर्ने, केही हुँदैन। हाम्रो सर्चको लागि त केही हुँदैन हैन। म्याचको लागि चाहिँ स्टार्टिङबाट म्याच गर्नु चाहिँ पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। भनेपछि म्याच सुरुबाट म्याच गर्छ, सर्चले खोज्छ हैन, अनि हाम्रो चाहिँ म्याच अब्जेक्ट रिटर्न गरिदिन्छ। त्यसपछि कम्पाइलले चाहिँ हाम्रो मेथडलाई कम्पाइल गर्छ, फाइन्ड अलले सबलाई खोज्छ। म्याचको बारेमा पढ्छ पढ्न त, तर अहिले चाहिँ खोजेको मैले हैन, मलाई थाहा थिएन। अब त्यसरी मैले नै पढेर नै पढाउने हो, त्यत्तिकै सबै कुरा चाहिँ मलाई याद हुँदैन। ल, आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो भन्नु होला। प्याटर्नलाई सिर्फ हामीले कम्पाइल गर्ने कुराहरू पढ्ने पढ्यौँ आज, अरू त्यस्तो यसमा केही पनि थिएन।